झोल मासु हामीलाई धेरै अति नै मनपर्ने कुरा पनि हो। यसपालि चाहिँ हामी झोल मासु त्यो पनि आउटडोर किचन गरेर बनाउनेछौँ। यसपालि मैले बाहिर र स्पेसल केही समयमा झोल मासु तयार गरेको थिएँ र दाउरामा राखेर अति नै रमाइलोसँग यसपालिको झोल मासु तयार गर्ने कोसिस गर्नेछौँ। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोस्, अति नै स्वादिलो बन्नेछ र यो रेसिपी आज तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु। अब चाहिँ जसको लागि मैले यो कुखुराको मासुलाई लिएको छु, जसलाई सफा गरेर राखेँ। अब एउटा यसरी यो डेक्चीमा मैले तोरीको तेललाई यसरी राखिदिएको छु। अब सबै मासुलाई यसरी तेल तातेपछि राखिदिने, त्यो पनि बिना प्याजमा हामी आज बनाउनेछौँ। र बीचबीचमा यसरी यसलाई चलाएर फ्राई गर्नलाई छोडिदिने। मजाले मासु चाहिँ भुटिनु पर्छ। र यस्तो तरिकाले तयार पनि भइ पनि रहेको छ। बीचबीचमा यसरी रमाइलो कुखुरा पनि हिँडिरहेको छ र आगो यसरी मजाले बलेको छ। यसको मतलब अब यो फ्राई हुन थाली पनि सकेको छ। तपाईहरुलाई यो झोल मासुको रेसिपी मनपर्छ भने पक्कै पनि भिडियोलाई लाइक गर्नलाई नभुल्नुहोला। हुन त हामी झोल मासु कतिचोटि बनाएर खाइरहेको पनि हुनसक्छ। अब चाहिँ बिचमा बेसारको धुलोलाई यसरी राखिदिने। मैले चाहिँ यो अदुवा र लसुनलाई यसरी खलमा कुटेर तयार गरेको छु। अब माथिबाट राखिदिने यो अदुवा लसुनलाई पनि। अब बिचमा यसलाई यसरी मजाले मिलाएर चलाइदिने। अब थोरै स्वाद अनुसारको नुन राखिदिने। अलिकति धनियाँको धुलोलाई मसलाको रूपमा राखिदिनुपर्छ। थोरै खुर्सानीको धुलोलाई पनि राख्ने, पिरो थपघट गर्न सकिने कुरा नै भइहाल्यो। र बिचमा यसलाई यसरी चलाइदिने। अब चाहिँ अलिकति पानीलाई राख्ने, आफूलाई कतिको चाहिन्छ त्यो अनुसार पानी राख्दामा भइहाल्छ, तर अहिले चाहिँ अलिकति मात्रै राख्ने र टमाटरलाई पनि अब राखिदिनुपर्छ। अब यसलाई पनि यसरी मजाले मिलाएर चलाइदिने र फेरि पनि यसमा अब झोल चाहिने जति यसरी पानी राखेर तयारी गर्ने। अब चाहिँ यसलाई बोइल हुनको लागि छोडिदिने। बोइल भइसकेपछि बीचबीचमा यसलाई चलाइदिनुपर्छ र अलिकति मैले चिकन मसलालाई पनि यसरी राखेको छु। अब यसरी उम्लन थालिसकेपछि फेरि पनि यसलाई चलाइदिने। आजको कोसिस तपाईहरुलाई कस्तो लागेको छ लेख्नलाई, कमेन्ट गर्नलाई नभुल्नुहोला। बीचमा यसरी मजाले बोइल भएको छ, अब तयार हुन थाली पनि सकेको छ। र थोरै मैले गरम मसलाको धुलोलाई पनि राखिदिएको छु। खलमा नै कुटेर गरम मसलाको धुलोलाई पनि राखिदिएँ र बीचमा फेरि पनि यसलाई चलाइदिने। अब चाहिँ यो एकदम फ्रेस धनियाँ छ, अब यसलाई चाहिँ मैले टिप्न खोजी पनि रहेको छु र काटी पनि सकेको छु। अब माथिबाट यसरी धनियाँलाई पनि राखिदिने। अब यसलाई यसरी चलाइदिने र यतिको चलाएपछि लगभग लगभग हाम्रो झोल मासु चाहिँ तयार भएको छ। अति नै स्वादिलो बनेको र मिठो तरिकाको यो झोल मासुको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यसपालि झोल मासुको रेसिपी तपाईहरुले मिठोसँग बनाएर खाँदै गर्नुहोला। अर्को नयाँ रेसिपी मिठोसँग पक्कै पनि लिएर आउने कोसिस गरिरहेको हुन्छु। तबसम्मको लागि नमस्ते।